नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाईँ हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामी ज्योतिष सञ्चार परामर्श केन्द्र नेपालबाट यहाँहरूको माझमा प्रसारमा रहेका छौँ। हामीलाई तपाईँले प्रत्यक्ष पनि फोन मार्फत आफ्नो ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामीले यहाँ मोबाइल नम्बर पनि तपाईँलाई दिइरहेका छौँ। हाम्रो यो युट्युब च्यानलमा तपाईँले बारमा पनि हेर्न सक्नुहुन्छ र यो भिडियोमा पनि हाम्रो मोबाइल नम्बर रहेको छ। यसमा हामीलाई सम्पर्क गरेर आफ्नो समग्र जीवनको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हामीलाई तपाईँ यदि सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला र यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरेर मानिस जन्मिएको महिनाको आधारमा पनि ज्योतिषले भविष्यवाणी गर्ने चलन छ। त्यसकारण तपाईँ कुन महिनामा जन्मिनुभयो, कति सालमा जन्मिनुभयो, कति गति जन्मिनुभयो भनेर तपाईँको जन्मेको साल, महिना, गति, समयको आधारमा ज्योतिषले तपाईँको भविष्यवाणी गर्नुहुन्छ। आज हामी महिनाको आधारमा तपाईँको भविष्यवाणी गर्छौँ। यो पूर्ण भविष्यवाणी त होइन, तर पनि तपाईँ जन्मिएको महिनाको आधारमा तपाईँको भविष्यवाणी चाहिँ ठ्याक्कै मिल्छ। त्यसकारण आज हामी विशेष गरेर मङ्सिरको महिना जन्मिने व्यक्तिहरूको भविष्यवाणी लिएर उपस्थित भइसकेका छौँ र मंसिर महिनामा जन्मिने व्यक्तिको भाग्य कस्तो रहेको हुन्छ, मंसिर महिनामा जन्मिने व्यक्तिहरूको जीवन प्रक्रिया कस्तो रहेको हुन्छ, आज हामी यो कुरा जानकारी दिने तयारीका साथ यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। विशेष गरेर मङ्सिरको महिना भन्न बित्तिकै ज्योतिष शास्त्रमा यस्तो कुराहरू उल्लेख गरिएको हुन्छ, जब सूर्य भन्ने ग्रह 8को अङ्कमा रह्यो भने मंसिर महिना मानिएको हुन्छ। त्यसकारण सूर्य भन्ने ग्रह कुण्डलीमा 8को अङ्कमा रह्यो भने मंसिर महिनामा जन्मेको तपाईँको चिना हो। त्यसकारण सूर्य भन्ने ग्रह 8को अङ्कमा रहनु भएको जातकको लागि आज हामी तपाईँको भविष्यवाणी गरिरहेका छौँ। मंसिर महिनामा जन्मिने व्यक्तिहरू आत्मविश्वासी र महान विद्वान व्यक्तिको रूपमा रहने गर्नुहुन्छ। तपाईँ जति पनि मङ्सिरमा जन्मिनु भएको छ तपाईँहरू विद्वान व्यक्ति हो र तपाईँ पराक्रमी व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। मंसिर महिनामा जन्मिएको व्यक्तिहरू विशेष गरेर विद्वान हुन्छन्, धर्मात्मक हुन्छन् र भ्रमणशील हुन्छन्। भ्रमण गर्नमा एक नम्बर तगडा र विद्वान हुन्छन्, विशेष गरेर धर्मात्मक पनि हुन्छन् र आफ्नो बौद्धिकतालाई पनि तपाईँ निखार्ने खालका व्यक्तिको रूपमा चाहिँ मंसिर महिनामा जन्मिने व्यक्तिहरू रहेका हुन्छन्। मंसिर महिनामा जन्मिने व्यक्तिहरू विशेष गरेर धन, पैसा, सम्पत्ति राम्रो प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा चाहिँ तपाईँ रहनु भएको हुन्छ। तपाईँले जीवनमा धन पैसाको लागि कहिले पनि चिन्ता गर्नु पर्दैन। आर्थिक दृष्टिकोणले तपाईँको जीवन मजबुत रहनेछ, प्रशस्त धन प्राप्त गर्न सक्ने तपाईँको कुण्डली रहन्छ। यद्यपि मैले महिनाको आधारमा तपाईँको भविष्यफल गरिरहेको छु, कहिलेकाहीँ गते तपाईँको सालको आधारमा, तिथि नक्षत्रको आधारमा केही कुरा फरक पर्न सक्छ, तर यो अधिकांश व्यक्तिलाई लागू हुने कुरा हो। त्यसकारण तपाईँ मङ्सिरमा जन्मिनु भएको छ भने तपाईँ विद्वान व्यक्ति हो, तपाईँ धार्मिक व्यक्ति हो, तपाईँ भ्रमणशील व्यक्तिको रूपमा लिन सकिन्छ। जीवनमा धेरै भ्रमण गर्न पाइन्छ र आत्मविश्वास व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। मङ्सिरमा जन्मिने व्यक्तिहरू आर्मी, पुलिस, फोर्स लाइनको क्षेत्रमा व्यापार, जागिरी नोकरी पनि गर्न सक्नुहुन्छ। प्रशासनसम्मको यहाँको चाहिँ जागिरी नोकरी प्राप्त गर्न सक्ने, फोर्स लाइनतिरबाट पनि अगाडि बढ्न सक्ने, आर्मी, पुलिस, फोर्स जस्तो विषयहरूबाट तपाईँको जागिरी नोकरी प्राप्त गर्न सक्ने, अन्यथा डक्टरी लाइन, IT engineering सम्बन्धी, टेक्निकल सम्बन्धी, विज्ञान आविष्कारको क्षेत्रमा वैज्ञानिक बन्न सक्छन्। मंसिर महिनामा जन्मिएका व्यक्तिहरू वैज्ञानिक बन्न सक्नुहुन्छ। कृषि सम्बन्धीको पेसा व्यवसायबाट पनि लाभ प्राप्त गर्न सक्ने व्यक्ति हुन्छन्। तातो सम्बन्धी वस्तुहरूबाट, विशेष गरी कृषि सम्बन्धी वस्तुहरू, तातो सम्बन्धी वस्तुहरू, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स क्षेत्रको वस्तुहरूबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ तपाईँ मङ्सिरमा जन्मिनु भएको व्यक्ति हुनुहुन्छ भने। विशेष गरेर मङ्सिरमा जन्मिने व्यक्तिहरूलाई ढाड जोड्नेहरूको सम्बन्धी समस्या नै आउन सक्ने हुन्छ, पोलिन सक्ने सम्भावना हुन्छ। प्रायः कहिलेकाहीँ ज्वरोका योगहरू बढी आउन सक्ने सम्भावना पनि हुन्छ। विशेष खानपिनलाई पनि यहाँले ख्याल गरेर अगाडि बढ्नुपर्ने रहने हुन्छ। पारिवारिक जीवन मङ्सिरमा जन्मिने व्यक्तिहरूको एकदमै राम्रो सुन्दर रहन्छ। तपाईँको दाम्पत्य जीवन, पारिवारिक जीवन राम्रो हुन्छ। यद्यपि राशिवर्ग मिलाएर तपाईँ विवाह गर्नुभएको छ भने, अन्यथा राशिवर्ग नमिलाएर गरेको विवाह त समस्या नै हुने भयो। तपाईँको चिना कुण्डली मिलेको व्यक्तिहरूको चाहिँ दाम्पत्य जीवन पनि मङ्सिरमा जन्मिने व्यक्तिहरूको राम्रो रहने हुन्छ।
र विशेष गरेर तपाईले सुखमय जीवन बिताउने तरिका जान्नुभएको व्यक्तिको रूपमा तपाई मङ्सिरमा जन्मिएको व्यक्ति यस्तो स्वभाव रहन्छ। जीवनलाई कसरी सुखमय बनाउने, कसरी जीवनलाई सुखसँग चाहिँ बिताउन सकिन्छ भन्ने चाहिँ सोच भएको, यस्तो खालको तपाईको दिमाग भएको व्यक्ति तपाई विशेष गरेर मङ्सिरमा जन्मिनु भएको व्यक्ति। त्यसकारण मङ्सिरमा जन्मिएको व्यक्ति चौतर्फी चारित्रिक आफ्नो चाहिँ कर्म राम्रो भएको व्यक्तिको रूपमा चाहिँ मङ्सिरमा जन्मिएको व्यक्तिलाई लिन सकिन्छ। त्यसकारण तपाईको कर्म राम्रो हुन्छ। चौतर्फी क्षेत्रमा तपाईको निपुण भएको, चौतर्फी क्रियाकलापमा निपुण भएको व्यक्तिको रूपमा पनि तपाईलाई लिन सकिन्छ। यसरी हेर्दा मान सम्मान प्राप्त गर्न सक्ने, सामाजिक दायित्व भूमिका निर्वाह गर्न सक्ने, घर परिवारलाई पनि मिलाएर अगाडि बढ्न सक्ने, दार्शनिक पनि हुन सक्ने, खोज अनुसन्धानको क्षेत्रमा वैज्ञानिक, आर्मी पुलिस फोर्स लाइन, व्यापार बिजनेसको क्षेत्रमा कृषिदेखि लिएर इन्जिनियरिङ टेक्निकल क्षेत्रको व्यापार बिजनेसहरूबाट राम्रो लाभ प्राप्त गर्न सक्ने मङ्सिरमा जन्मिएको तपाई व्यक्ति अति सफलदायक, सुन्दर, राम्रो भविष्य भएको व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गर्नुहोस्। यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू हामी यो च्यानलमा भिडियो मार्फत जानकारी दिइरहेका हुन्छौँ। तपाई जानकारी प्राप्त गर्न सक्नुहुन्छ, तपाईलाई केही पनि घाटा हुँदैन, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर आज हामी मङ्सिरमा जन्मिएको व्यक्तिको बारेमा भविष्यवाणी तपाईहरूको माझमा हामीले राख्यौँ। कस्तो लाग्यो आजको कुरा? नराम्रो लाग्यो त्यही अनुसार यहाँले राम्रो तरिकाले सल्लाह सुझाव दिनुहोस्। राम्रो लाग्यो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यहाँलाई हामी यही आभार व्यक्त गर्छौँ, यही आग्रह गर्छौँ। र यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नु भएको छ, हामी खुसी छौँ। हामीलाई हेरेर साथ दिनु भएकै कारणले गर्दा यो भिडियो तयार पारेका हौँ। र हामीलाई तपाईँले प्रत्यक्ष भेट्न चाहनुहुन्छ, ज्योतिष सम्बन्धी केही जिज्ञासा छन् भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा जुनसुकै समयमा जिज्ञासा राख्न सक्नुहुन्छ, तपाईँ जुनसुकै ठाउँमा भए पनि। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।